यो वर्षको चाडपर्वहरू पनि सबै सकियो साथीहरू। अब होली पनि बचेको थियो, होली पनि सकियो हैन। अब मेन मेन चाडपर्व त सकियो हामी नेपालीहरूको। र यहाँ चाहिँ होलीको दिन ल्याइदिनु भएको साथीले दहीबडा राति ल्याइदिनु भएको हो। अनि यहाँ चाहिँ होलीको भोलिपल्टको दिन हो साथीहरू। यहाँ चाहिँ मैले दहीबडासँग चाहिँ खाना खाँदैछु, भात खाँदैछु ब्रेकफास्टमा, किनकि ब्रेकफास्टमा भात बनाएको थिएँ। अनि हस्बेन्डहरूलाई त मैले अन्डासँग भात अनि फ्राई गरिदिएको थिएँ। मैले चाहिँ यहाँ दहीबडासँग चाहिँ खाँदैछु। अनि होलीको याद छ साथीहरू, होलीमा बनाएको गुजिया। अनि अब चाहिँ यो चाहिँ 2-3 दिन 4 दिनसम्म लगातार चाहिँ खान मिल्छ, बिग्रिदैन हैन। अनि त्यसपछि यो दहीबडा चाहिँ दहीबाट नै बन्ने गर्छ। अनि चटपटा अमिलो पिरो टक्क हुन्छ, मिठो हुन्छ हैन। अनि खट्टा मिठा। अनि त्यसपछि यो बडा चाहिँ मासको दाल पिसेर अनि त्यसलाई गोलो गोलो पारेर तेलमा फ्राई गरेर अनि त्यसपछि फेरि तेलबाट निकालेर पानीमा भिजाएर फेरि त्यसलाई निचोरेर अनि फिटेको दहीमा राखेर त्यसरी चाहिँ बनाइएको हो।
2 दिन भयो घरमा बसेको छुट्टी भएर, आज 3 दिन, अझ भोलि 1 दिन छुट्टी छ। 4 दिनसम्म यिनीहरूलाई सम्हाल्न कम्ता गाह्रो छ, यति कराउनु पर्छ। अनि चाहिँ अहिले चाहिँ यिनीहरू चाहिँ अघि नै पढाइसढाइ सकेर अनि चाहिँ अब खेल्ने टाइम भयो, खेल्दैछन् यिनीहरू। छुप्पो लाएर बस भनेको चलेर खेलेर यो सिरानीको यो कभरहरू, कुसनको कभरहरू यहाँ फाट्छ, फाटेर मलाई सिलाउनु पर्छ। यति चलेर लथालिङ्गै पारेर यस्तो छ। त्यही भएर त तिमीलाई मलाई यहाँ मन पर्दैन नि, घर भएको छुट्टी भएको त मलाई मन नपर्ने कारणै यही हो। पानी पोखाए भर्खर फेरि यहाँ यो सबै चक्कुहरू चाहिन्छ कि भनेर राखेको, यो सबै भित्र किचनदेखि लिएर टुटाएर अघि यो हालत हेर त, यहाँ हालत यस्तो छ हालत। कति चकचके हो कि यो केटाहरू त यति चकचके हुँदैछ नै। फोनमा फोन यहीँ थियो, फोनमा सुत्दा यहाँ फोनमा पानी परेर फोन मैले पुसेँ। यो कपडा यहाँभरि यस्तो। तैँले पिटी खानु मन लाग्यो, तेरो दाइले त पिटी खायो, तैँले पिटी खाने हो। पालै पालै एउटा एउटा सिरानी त्यहाँ राख, एक एक कुसनहरू निकालेर चेयरमा राख। चल तैँले पनि यो समात, यो समात फुच्चे, समातेर माथि राख। अति नै भयो, कति सिरङ्गेको, कति सिरङ्गेको हो। राम्रोसँग राम्रोसँग सिक्न पर्छ तिमीहरूले नि। साथीहरू मैले चाहिँ बेडसिट घाममा सुकाइदिन्छु अनि यो म्याट्रेस पनि सुकाइदिन्छु। यो बच्चाहरूलाई गर भन्ने मात्रै हो, बच्चाहरूले गर्दैन क्या साथीहरू, कहिले गरे भए पो गर्छ है। अनि फेरि मैले सुकाइदिन्छु है, एकछिनमै सुक्छ।
यो चिप्स चाहिँ मलाई यति बिहान बिहान चिप्स खान हतार थियो, घरि के खाएको छ, घरि के खाएको छ, चलेको छ, उफ्रेको छ, अनि आउने भयो नि बोमिटहरू। यो दाइ चाहिने हो कि सिकाउने सबै यो दाइले भाइलाई यस्तो गर्न उस्तो गर्न सबै। के खाएको भन त यो, के खाएको यो? त्यतिखेर त पानीको सर्टेज भयो आज झन्, आजै यस्तो गर्न पर्ने। फेरि यहाँ पानीको सर्टेज भएर झन् गाह्रो भयो, पानी चाहिँ आएको छैन आज धारामा।
अनि साथीहरू पानी पनि आएको छैन है, धारामा पानी पनि दिन आएको छैन, बिहान पनि पानी आएन है आज बिहान चाहिँ। अनि पानी नआएको भएर चाहिँ पुरै धारामा पनि पानी आएको छैन। अनि अरूहरूको त आइरहेको छ, हाम्रो आएको छैन, किनकि हाम्रो अब पानी अब धेरैजना छौँ नि त हामी। अनि फेरि होलीको दिनमा धेरै पानी युज भयो होइन, सरसफाइहरूमा होली खेलेपछि, त्यही भएर नै होला होइन। अनि त्यही भएर चाहिँ पानी हाम्रो रुममा चाहिँ पानी एकदम आउनै छोड्यो साथीहरू, सबै ठाउँमा टोयलेट बाथरुम किचन जतासुकै चाहिँ पानी आउनै छोड्यो होइन। पानी सकेर माथि ट्याङ्कीमा बिहान पानी पनि दिन आएन होइन। अनि त्यसपछि चाहिँ यहाँ बाबुले बोमिट गरेको छ है। अनि उनीहरूलाई चाहिँ कहिले के झिकेर खाने कहिले के, अनि त्यही गरेको थियो। अनि त्यही भएर चाहिँ पानीहरू पिएर अनि हाँसेर धेरै चल्ने हाँस्ने गऱ्यो भने त्यो बोमिट आउँछ के बच्चाहरूलाई चाहिँ। अनि त्यो बोमिट गरेर चाहिँ यहाँ मैले चाहिँ उसलाई यहाँ बोमिट सफा गर्दैछु, कुल्ला गराउँदैछु मुखमा। अनि त्यसपछि यहाँ वास बेसिनमा चाहिँ सफा गर्दैछु। अनि पकाउने पानी त छ, अनि ठिकै छ, त्यस्तो धेरै छैन। अब पानी सेल गर्न आउँछ कि जारमा पानी दिन आउँछ, आयो भने चाहिँ म किन्छु। अनि म चाहिँ डेली लिन्न, अनि बेला बेला पानी सर्टेज पऱ्यो भने चाहिँ म लिन्छु। अनि त्यो जारको पानी खाना पकाउनको लागि किन्छु, 15 रुपियाँ पर्छ त्यो जारको पानी चाहिँ, 15 रुपियाँ दिएर अनि थापेर ल्याउने हो। एउटा ट्याङ्कर आउँछ बाँड्नको लागि।
पेन्सिल पनि लामो पेन्सिल कता गएर
लामो पेन्सिल छैन।
ब्यागमा छ होला नि लामो पेन्सिल। पहिला यस बनाऊ, यस माथि भन्छ, पहिला यस बनाऊ, यस्तो यस, यता हेर, यस्तो यस्तो यस बनाऊ, त्यस्तो होइन, यताबाट यस्तो यस बनाऊ न, यता हेर, यस्तो यस्तो 5 जस्तो यस बनाऊ, 5 जस्तो यस्तो गरेर बनाऊ तब बन्छ। अब जोड जोड, फेरि यहाँ पनि गर त्यस्तै, यहाँ पनि गर। ल यो 9 लेख, जहाँ जहाँ मैले टिक टिक लगाएको थिएँ त्यहाँ गर्ने, बुझ्यौ नि? के हो नि त्यो छोडिदियो, यहाँ गर, अब एउटा यहाँ गर, एउटा यहाँ गर, यहाँ गर, यहाँ।
जाडो दिनभरि चाहिँ मैले त्यो न्यानो खाले ब्ल्याङ्केट चाहिँ बिछाएन, एकपटक मात्रै बिछाएँ होइन। अनि त्यसपछि धेरै नबिछाएको भएर चाहिँ त्यो ब्ल्याङ्केटको सिरानीको कभर हुन्छ नि, त्यो चाहिँ मैले यहाँ कुसनमा लगाइदिएको थिएँ जाडो महिनाभरि। अनि अहिले चाहिँ म निकाल्दैछु, अब जाडो पनि गयो। अनि यहाँ चाहिँ मैले अर्को कटनको सिरानीको कभर चाहिँ यहाँ कुसनमा लगाउँदैछु। अनि यो आइडिया चाहिँ साह्रै राम्रो लागेछ कि, अनि किनकि कुसनको लागि चाहिँ एक्स्ट्रा कभर किन्नुभन्दा चाहिँ अनि सिरानीको कभरहरू त घरमा हुन्छ नि त, अनि त्यसै सिरानीको कभर चाहिँ यसरी मजाले कुसनमा लगाउने, अनि यस्तो सजिलो हुन्छ कि, अनि झिकेर वास गर्न पनि मिल्छ होइन, धुलाउन फोहोर भयो भने। अनि एक्स्ट्रा लिनु पनि परेन, अनि चेन्ज गरी गरी लगाउन पनि पाइयो। अनि कस्तो राम्रो राम्रो लागेछ मलाई यो आइडिया चाहिँ, म यही आइडिया युज गर्छु आजभोलि चाहिँ। अनि यो आइडिया चाहिँ मैले एकजना साथी उहाँले ब्लग बनाउनुहुन्छ, अनि उहाँ साथीकोबाट चाहिँ मैले देखेर नै सिकेको। उहाँ पनि म जस्तै आर्मी क्वार्टरमा बस्ने साथी हुनुहुन्छ, अनि त्यहीँबाट मलाई कस्तो राम्रो लाग्यो कि यो आइडिया, त्यही भएर मैले पनि त्यस्तै गर्छु। सिरानीलाई चाहिँ कुसनमा लगाएर अनि त्यहीँभित्र फोल्ड गरेर अनि यसरी चाहिँ लगाउँछु साथीहरू। अहिले चाहिँ मैले बाबुहरूलाई सुत्न लगाइदिएको छु। अनि बाबुहरू चाहिँ यहाँ सुतेको छ साथीहरू है, लिभिङ रुममा यहाँनिर। अनि मैले चाहिँ एउटा सल लिएर ओढाइदिएको छु, किनभने चाहिँ बाहिर त घाम लागेछ तर भित्र चाहिँ हल्का हल्का जाडो हुन्छ नि, चिसो, त्यही भएर चाहिँ पातलो खालको सल ओढाइदिएको। अनि यिनीहरूले फ्यान पनि चलाएको छन् नर्मलमा। अनि त्यसपछि चाहिँ म यतातिर चाहिँ बिग्रेको सामानहरू मिलाउँदैछु। सामानहरू चाहिँ खेलाउनाहरू खेलेर यतै उतै फालेको छ कि, अनि त्यही भएर चाहिँ त्यही मिलाउँदैछु। मेरो खाना पनि बनिसकेको छ। अनि हाम्रो यो लिभिङ रुम चाहिँ अलि सानो छ साथीहरू, अनि त्यस्तो ठुलो हल छैन, सानो छ साथीहरू। अनि त्यसपछि हस्बेन्डले चाहिँ यहाँ लिभिङ रुममा सामानहरू फैलाएर नराख, अनि सबै सामानहरू जताबाट पनि लिएर यहाँ नराख, लुगाहरू यताउति केही नराख, बरु उता पछाडि रुममा लगेर राख्दा हुन्छ। यहाँ चाहिँ सफा राख, जति बेला पनि सामानहरू मिलाएर राख, फैलाएर नराख, जति बेला जो पनि आउन सक्छ, किनकि यो लिभिङ रुम त अगाडिको रुम हो नि त। अनि त्यो मेरो मेन ढोका चाहिँ उतै हो साथीहरू, जुन देखिएको छ नि अगाडि त्यो पर्दा, अनि त्यो चाहिँ मेन ढोका हो होइन। अनि बाहिर निस्किने मेन ढोका बाहिर सिँढीतिर। अनि त्यही भएर चाहिँ यो लिभिङ रुम मिलाएर राख भन्नुहुन्छ, तर चाहिँ बच्चाहरू घरमा भएको बेलामा चाहिँ सम्भवै हुन्न। अनि मैले कति कराउँछु, त्यही भएर बच्चाहरूलाई यस्तो नगर उस्तो नगर, अनि त्यहाँ आएर पढ्यो भने उस गऱ्यो खेल्यो भने पनि फेरि सामानहरू जहाँको त्यहीँ राख, खेलाउना पनि ठाउँको ठाउँमा राख, बुक्सहरू पनि फेरि उता लगेर पछाडि मिलाएर राख भन्छु होइन। अनि तर चाहिँ अनि बच्चाहरू नभएको बेलामा चाहिँ छ्याङ्ग हुन्छ, बच्चाहरू भएको बेलामा चाहिँ अब आफैले गर्नुपर्छ होइन, उनीहरूको पछि पछि लाएर। त्यसपछि फेरि म यहाँ अहिले यहाँ बेडरुममा आएको छु साथीहरू। अनि मैले यहाँ आज बेडसिट पनि चेन्ज गर्नुपर्ने छ, फोहोर भएको थियो। अनि फेरि के अरे यो होलीपछि चेन्ज गर्छु भनेर चाहिँ नगरेको, अनि यहाँ चाहिँ म चेन्ज गर्न थालेको छु। र यो के भन्छ अरे, यो रुम चाहिँ मैले यतापट्टि बेडरुम बनाएर चाहिँ सही गरे जस्तो लाग्छ साथीहरू, किनकि पहिला क्वार्टरमा चाहिँ हाम्रो बेडरुम चाहिँ ठ्याक्कै त्यो उसतिर परेको कि, ठ्याक्कै त्यो घामतिर परेको, घामको साइडमा। अनि त्यो घाम त
ठ्याक्कै दिनभरि घाम त्यतैपट्टि पर्ने कि, अनि यस्तो उज्यालो उज्यालो अनि तातो न तातो गर्मी। त्यही भएर चाहिँ यसपालि चाहिँ मैले यो क्वार्टरमा चाहिँ बेडरुम पछाडिको रुममा बनाएको के, यता उत्तर साइडमा। अनि त्यही भएर चाहिँ शीतल हुन्छ साथीहरू, एकदम शीतल हुन्छ। र यहाँ चाहिँ मैले बेडसिट पनि चेन्ज गरेँ। अनि त्यसपछि म यहाँ कभर लगाउन थालेको छु। अनि यो कभर चाहिँ यो बेडसिटको होइन, मैले चाहिँ नयाँ कभर किनेर ल्याएको थिएँ होइन। अनि उता सिरानीको उता होलीभन्दा पहिले लिएर आएको थिएँ, तर लगाएको थिइनँ। यो वाला सिरानी कभर चाहिँ मलाई कस्तो राम्रो लाग्छ कि। अनि म पहिला पहिला चाहिँ अनलाइनमा यो कभर देख्दा चाहिँ कस्तो राम्रो लाग्थ्यो। अनि फेरि यो कभर चाहिँ हामी सानो सानो हुँदा के मम्मीले माइतमा न के अरे हाम्रो हुन्थ्यो कि यस्तो खाले कभर, अनि कस्तो राम्रो हुन्छ यो चाहिँ कढाइ गरेको, यो पुरानो जमानाको जस्तो हुन्छ कि पहिला पहिलाको जमानामा यस्तो खाले सिरानी कभर हुन्थ्यो नि त। अनि अजाल पनि हुँदो रहेछ कि साथीहरू होइन। मैले अनलाइनमा देखेको थिएँ पोहोर परार कहिले कहिले होइन। अनि त्यसपछि अहिले चाहिँ मैले रियलमा यत्तिकै म पसलतिर गएको थिएँ होइन। अनि म पछाडि गल्लीतिर गएर अनि यस्तो कपडाको दोकानतिर छिरेको, त्यो चाहिँ कुर्ताको दोकान रहेछ। म चाहिँ त्यसमा गएको रहेनछु कि होइन। अनि त्यसमा गएर यस्तो हेरेँ होइन, कुर्ताको कपडाहरू थियो, थानको पिसको होइन, यस्तो हेरेको बेडसिट अनि सिरानीको कभर पनि भेट्टाएँ कि कस्तो राम्रो लाग्यो, कति धेरै पिस थियो। मैले ठ्याक्कै एक पिस चाहिँ मैले लिइहालेँ है। अनि व्हाइट कलरमा चाहिँ पर्पल कलरको धागोले चाहिँ कढाइ गरेको छ होइन, कस्तो राम्रो लागेको छ। र साथीहरू अहिले चाहिँ हाम्रो खाना खाने टाइम भएको छ। मैले चाहिँ यहाँ हस्बेन्डलाई खाना लगाइदिएको छु है दिनको लागि। हिजोको बचेको कुखुराको मासु छ अनि अचार पनि छ फ्रिजमा थियो, अनि अलि तताएर अनि मासु, अनि त्यसमा मैले भिन्डी फ्राई गरेको छु, अनि फेरि दहीबडा भइहाल्यो होइन खाना। र साथीहरू अहिले चाहिँ यो हो साँझको टाइम, बच्चाहरू खेल्दैछन् कुद्दैछन् यहाँ चाहिँ।
नहीं क्या बैटिंग बॉल? ये नहीं है तो ये तेरा क्या बोला? मुझे सुनाई नहीं दे रहा। मैं बैटिंग बॉल खेल रहा हूँ। अच्छा ठीक है, घर में खेलना, बाद में आ जाना खेलने के लिए।
नचलाउने भयो यता राख,
मैं अपने साइकिल का यहाँ पे लगा
रोडमा राख्ने होइन, यता ग्यारेजको साइडमा राख, साइडमा
ऊपर से मार, ऊपर से।
नै ग्यारेजको साइडमा राख बेटा।
मैं भी आ रही हूँ।
दाईको ब्याट लिएर चल्यो खेल्न। अनि अहिले चाहिँ यति बेला नै पानी आउँछ कि साथीहरू, जुन पानी आउँछ नि ट्याङ्कीमा, अनि पानी दिन आएको रहेछ, अनि पानी आइरहेको छ कि यहाँ डाइरेक्ट धारामा। अनि ट्याङ्कीमा त अब जम्मा हुँदैछ होला, त्यही भएर सानो टुर्रो आएको छ। त्यही भएर चाहिँ मैले मिचेको लुगाहरू होइन यतातिर किचनमा सफा पखाल्दैछु। आज चाहिँ कहिले पनि पखाल्थेन किचनमा, आज चाहिँ किचनमा पखाल्दैछु, किनकि मलाई यहाँ छिटो धुन छ नि त, यो लुगाहरू काम खतम गर्नु छ, लुगा धुने अनि भाँडा माझ्ने गर्दैछु। अनि पानी आएर चाहिँ खुसी पनि छु। अनि साथीहरू यहाँ तल चाहिँ हावाले त्यो रुखको पातहरू सबै उडाएर ल्याएर चाहिँ यहाँ बाबुलाई सफा गर्न भनेको, इमान्सुले सफा गराएको छ बढालेर सबै। साथीहरू यहाँ चाहिँ म रातिको खाना बनाउँदैछु है। अनि आज चाहिँ यहाँ माछा बनाउन थालेको, मैले माछा फ्राई गरेर सकेको छु। अनि माछाको लागि चाहिँ यहाँ मसलाहरू रेडी गर्दैछु साथीहरू।